स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष यस्ता तीन बानी भएका व्यक्तिहरू जसले जीवनमा केही सिक्न सक्दैनन्, यस शीर्षकमा रहेर हजुरहरूलाई एउटा रोचक कथा श्रवण गराउनेछु। किनकि उपदेशभन्दा दृष्टान्त र उदाहरण बढी प्रभावकारी हुन्छ भन्ने गरिन्छ। त्यसै कारणले गर्दा म तपाईहरूलाई एउटा उदाहरणको माध्यमबाट यी तीन आदतका विषयमा बताउनेछु। सिक्नुको अर्थ के भन्दा त्यसलाई व्यवहारमा उतार्नु, त्यस शिक्षाको जीवनमा सिद्धि अर्थात् त्यसबाट जीवनमा केही उपलब्धि हासिल गर्नु, यहाँ भन्न खोजेको सिक्ने भन्ने अर्थलाई बुझ्नुहोला। एकपटक के भएछ भने एउटा दिव्य आश्रम थियो जहाँ एकजना महात्मा निवास गर्ने गर्नुहुन्थ्यो। त्यस आश्रममा एकजना सज्जन त्यहाँ पुग्नु भएछ। हे गुरुदेव, मैले आजसम्म धेरै स्थानमा गएँ, धेरै सत्सङ्ग प्रवचनहरू श्रवण गरेँ, धेरै कुराहरू सुने, तर पनि मेरो जीवनमा कुनै प्रकारको उपलब्धि हासिल भएन। के कारणले होला यस्तो भएको? मैले जीवनमा केही उपलब्धि हासिल गर्न नसक्नुको पछाडि के कारण छन् होला? आज मलाई हजुरले कृपा गरेर बताइदिनुहोस्। यो प्रश्न मैले कहीँ पनि गरेको छैन, तर हजुरको विषयमा आज मैले सुने, हजुर सिद्ध कोटिको महात्मा र तत्त्वदर्शी पनि हुनुहुन्छ अरे भनेर ती सज्जनले ती महात्मा समक्ष यस प्रकारको प्रश्न राखे। महात्माले कुनै प्रकारको उत्तर दिनु भएन। त्यसपछि भन्नुभयो, ए चेला, यस्तो जाडोको बेला छ, जा उहाँलाई एक गिलास दुध ल्याएर खुवा भनेर भन्नुभएछ। त्यसपछि शिष्य भित्र गयो, दुध तताएर के गर्यो भन्दाखेरि त्यहाँ धेरैजना थिए, धेरैजनालाई गिलासमा हालेर ल्याउनुभन्दा भाँडोमा दुध राख्छु भनेर एउटा भाँडोमा दुध राख्यो र अन्य गिलास लिएर आयो। त्यसपछि त्यहाँ सबैलाई गिलास हात हातमा पक्राइदियो, ल गिलास समात्नुहोस् है, म दुध खनाइदिन्छु भनेर शिष्यले दुध खनाउन सुरु गर्यो। त गिलास समातेका ती सज्जनले यसरी हेर्छन् त गिलासभरि फोहोरै फोहोर छ, एकदम फोहोर गन्दा छ। दुध खनाउन लागेको, अरे रोक बालक बटुक, यसमा त बहुत फोहोर छ, यो दुध खान सकिन्न, यसमा दुध खनायो भने त फोहोर हुन्छ, अर्को गिलास ल्याऊ भनेपछि महात्माले भन्नुभएछ, ए बाउ जा भित्रबाट अर्को गिलास लिएर आइज भनेर भन्नुभएछ। शिष्य भित्र गयो, त्यसपछि भित्रबाट फेरि अर्को गिलास लिएर आएर ती सज्जनको हातमा त्यो गिलास पक्राइदियो। दुध खनाउनको लागि ती गिलास उनले थापे। त्यसपछि जब गिलासमा दुध खनाएका थिए, दुध भैँभरि भयो। कारण के थियो त भन्दाखेरि त्यो गिलास चुहुने रहेछ। हेर्नुहोस्, पुरै भैँभरि दुध भयो, गिलासमा एक थोपो पनि अडिएन। त्यसपछि ती सज्जन अलिकति झर्किँदै, किन हो यस्तो बार बार कथेर फोहोर गिलास लिएर आएको छ, कथेर के लिएर, राम्रो गिलास लिएर आउन भनेर ती सज्जन अलिकति झर्किए। त्यसपछि महात्माले भन्नुभयो, जान बाबु भित्रबाट राम्रो गिलास लिएर आइज भनेर भन्नुभयो। त्यसपछि भित्र गएर के गरे त भने त्यो बालकले एउटा गिलास ल्याएर दियो, जसमा के थियो, टमक्क पानी भरिएको थियो। त्यो बालकले दुध खनाउनका लागि त्यो हातमा गिलास पक्राइदियो। त्यसपछि दुध खनाउनका लागि सुरु गरेको ती सज्जनले रोके, ए यसमा त पानी भरिया छ, यसमा पानी भरिया छ, कहाँ दुध खनाउन थालेको, सबै बाहिर जान्छ, ऐको चाहिँ पोखेर यहाँ कपडा खराब भइसक्यो, कस्तो बुद्धि नभएको हो, बार बार एउटै गल्ती गरिरहेको छ। गुरुदेव तपाईँले के गर्न खोजेको यस्तो, तपाईँको शिष्यले के गरेका हुन् यस्तो, एउटा राम्रो गिलास छैन आश्रममा भनेर चाहिँ यसरी झर्किए। त्यसपछि महात्माले भन्नुभयो, बाबु यो सबै लीला हो, यो सबै नाटक गरिएको छ यहाँ। किन गुरुदेव के नाटक भइरहेको छ आश्रममा भन्दा, बाबु तिमीले एउटा आउने व्यक्तिको प्रश्न गरेका थियौ, यस्तै प्रश्न गर्नेवाला व्यक्ति यहाँ हरेक दिन आइराखेका हुन्छन् र मेरा शिष्यहरूले प्रश्नको उत्तर दिनका लागि यो लीला गरेका छन् भनेर भन्नुभयो। त्यसपछि के लीला हो गुरुदेव, यसलाई स्पष्ट पारिदिनुहोस्। तपाईँहरू धेरै सज्जनहरू हुनुहुन्छ जसले श्रवण गर्दै हुनुहुन्छ, बुझ्नु पनि भयो होला। म यसको अर्थ बताउँछु, धैर्य गरेर सुन्नुहोस्, किनकि धैर्यता पनि सिक्नका लागि सबैभन्दा ठुलो अस्त्र हो, सबैभन्दा ठुलो गुण हो। त्यस कारणले गर्दा अब गुरुले भन्नुभयो, बाबु यो दुध भनेको तिमीले जीवनमा जति पनि ज्ञानहरू छन्, जति पनि सिपहरू छन्, जति पनि शिक्षाहरू छन्, ती सबैलाई तिमीले दुधको प्रतीकको रूपमा लिनुपर्दछ। सर्वप्रथम शिष्यले ल्याएर तिमीलाई जुन फोहोर भाँडो दिएको छ, त्यो फोहोर भाँडो भनेको कस्तो प्रतीक हो भन्दाखेरि हामीभित्र कुनै पनि सिप सिकेर, कुनै पनि शिक्षा लिएर, कुनै पनि ज्ञान लिएर केवल प्रतिशोधको भावना, अरूलाई नष्ट गर्ने, अरूलाई भ्रष्ट गर्ने, अरूलाई ईर्ष्याले, काम क्रोध लोभ मोह मद मात्सर्यले युक्त भएर यदि त्यो शिक्षा तिमी ग्रहण गर्न गयौ भने जीवनमा ग्रहण गरिहाले पनि प्रारम्भिक कालमा केही सफलता जस्तो अनुभूति भए पनि अन्ततोगत्वा यसको परिणाम तिमीलाई जीवनमा के हुनेछ त? अयोग्य र असफलता नै हुनेछ। त्यो ज्ञानले तिमीलाई जीवनमा कहिले पनि यश मान प्रतिष्ठा दिन सक्दैन। त्यस कारणले गर्दा हामी सदैव ज्ञान प्राप्ति गर्न जाँदाखेरि आफूभित्रको काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता यी शत्रुहरूलाई दमन गरेर आफ्नो अन्तस्करणलाई शुद्ध राखेर खाली भावले, शून्य भावले गुरु समक्ष जानुपर्दछ, सिकाउनेवाला व्यक्ति समक्ष जानुपर्दछ। यो मस्तिष्क लिएर यो सर्वप्रथम व्यक्तिमा हुनुपर्ने गुण हो। यदि यो गुण जीवनमा छैन भने हामीले जीवनमा सिक्न सक्दैनौँ। मैले प्रारम्भमा पनि भनेको थिएँ, सिक्नु भनेको जीवनमा सिद्धि प्राप्ति गर्नु, जीवनमा त्यसबाट सफलता प्राप्ति गर्नु भन्ने अर्थ हुन्छ। कुनै दुई चार अक्षर कण्ठस्थ बनाउनु, दुई चार अक्षरलाई आउँदो बनाउनु, त्यसलाई कापीमा सार्न सक्नु त्यो जीवनको शिक्षा होइन, त्यो जीवनको सफलता होइन, त्यो जीवनको सिकाइ होइन। धेरैले जान्नुभएको छ। अब त्यस्तै गरी अर्को भाँडो थियो चुहुने भाँडो। तिमीले अर्को चुहुने भाँडो, त्यसमा पनि जति ज्ञान खनाए पनि, शिक्षा खनाए पनि, जति सत्सङ्गमा गए पनि, जति प्रवचन श्रवण गरे पनि, जति ट्रेनिङहरूमा गएर मोटिभेसन स्पिचहरू हामीले श्रवण गरे पनि त्यो चुहुने भाँडो जस्तै भनिन्छ नि, टाउकाको मूल्यको कथा सुन्नुभएको छ, जसले यो कानबाट सुनेर यो कानबाट उडाउँछ, अर्थात् भर्खरै सुनन्जरी हो भन्छ, तर व्यवहारमा उतार्ने, त्यसलाई मनन गर्ने, त्यसलाई चिन्तन गर्ने कहिले गर्दैन भने त्यो व्यक्तिका लागि पनि त्यो शिक्षा सदैव व्यर्थ हुन्छ। उसले पनि जीवनमा कहिले केही कुरा सिक्न सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा चुहुने भाँडो पनि हामी हुनु हुँदैन। हामीले सिकेका कुरालाई सदैव मनन गर्नुपर्दछ। त्यस कुरामा विचार गर्नेवाला व्यक्तिले नै वास्तवमा सिक्न सक्दछ। चुहुने भाँडो पनि हुनु हुँदैन जीवनमा। सिक्नेवाला व्यक्ति यदि छ भने त्यसको शिक्षा पनि असफल बन्दछ। र अर्को भाँडो थियो भरिएको भाँडो, जसमा तिमीले दुध खनाउन खोज्यौ तर त्यो बाहिर पोखिन्छ, किनकि पहिले भरिएको छ। अर्थात् जो पूर्वाग्रही छ, ए त्यहाँ त्यस्तो सिकाउँछन्, त्यो त्यहाँबाट त्यस्तो हुन्छ, त्यहाँबाट त्यस्तो हुन्छ, यो सब बेकार हो, यो सब खतम हो, म जस्तो जान्ने को छ र, सब कुरो मैले जानेको छु, यसले के भन्न सक्छ भनेको छ। अल्पविद्या भयङ्करी भन्छ नि, आधा आधा सुनेको छ, आधा जानेको छ, आधा जानेको छैन, तर आधा जानेको अभिमानले गर्दाखेरि आधा जान्ने कहिले प्रयास गरेन, त्यसैलाई पूर्णता सम्झिने, एक अर्थमा भन्ने हो भने मूर्ख्याई। यसरी आधा ज्ञान भएका व्यक्तिहरू र जसले अहङ्कारले परिपूर्ण छ, जो कहिले सानो आसनमा बसेर कहिले सत्सङ्ग सुन्न सक्दैन, जो कहिल्यै स्टेजमा नबसिकन कसैका दुईटा कुरा सुन्न सक्दैन, त्यस्ता व्यक्तिहरू जसले पहिले धारणा बनाएर बस्दछ, अर्थात् त्यसले आफ्नो ज्ञानको ढोकामा ढक्कन लगाएको छ, त्यो पहिल्यै के गरेको छ त भन्दाखेरि खाली दुधले भरिएको छैन, पानीले भरिएको छ, अर्थात् तात्विक कुराले भरिएको छैन, ऊ फितला कुराहरूले पहिले आफूलाई परिपूर्ण सम्झिएको छ, परिपूर्ण भएको अनुभूति गरिराखेको छ र त्यसले दुध जस्तो अमृतलाई पनि आफूमा प्रवेश गर्न बन्देज गरेको छ। यदि कसैले प्रवेश गराउन खोज्यो भने दुध के हुन्छ त, छल्केर बाहिर जान्छ। यस्तै आदत भएका व्यक्तिहरूले पनि जीवनमा कहिले पनि केही कुरा सिक्न सक्दैनन्। हामीले के गर्नुपर्दछ त भन्दाखेरि हामी कहीँ पनि सिक्न जाँदैछौँ, केही कुरा सुन्न जाँदैछौँ भने पहिले धारणा बनाएर जान हुँदैन, पूर्वाग्रही भएर जान हुँदैन, त्यसप्रति कुभाव राखेर अभिमानले परिपूर्ण भएर, घमण्डले परिपूर्ण भएर जान हुँदैन। यसरी गयौँ भने हामीलाई जीवनमा सफलता प्राप्ति हुँदैन। एकजना गुरुले के गर्नुभएछ भने, एकजना गुरुले कहिल्यै नपढेकालाई 1000 रुपियाँ लिएर पढाउने अरे, जसले अलिअलि पढेको छ, अलिअलि जान्ने व्यक्तिलाई चाहिँ 10,000 रुपियाँ महिनाको लिएर पढाउने भन्नुभएछ। किन गर्नुभएको यस्तो गुरुदेव भनेर सोद्धाखेरि कहिले नजानेकालाई सरासर उसले जे भने पनि सिक्न सक्छ, उसको दिमाग खाली छ, उसको दिमागमा राखिदिएका कुराहरू उसले पूर्णतः जान्न, उसले शङ्कारहित भएर ग्रहण गर्दछ। तर जसले अलिअलि जानेको छ त्यसलाई त्यसभित्र बनेका ती गाँठाहरूलाई फुकाउनका लागि अधिक उदाहरण, अधिक परिश्रम र अधिक समय उसलाई दिनुपर्दछ।
त्यस कारणले गर्दा त्यहाँ धेरै मेहनत लाग्छ बाबु अलिअलि जानेकालाई पढाउनका लागि भनेर, त्यही भएर मैले महिनाको 10,000 रुपियाँ अलिअलि जानेकालाई लिने गरेको छु भन्नुहुन्थ्यो। भर्खरैको पिठो, फुको पिठोलाई आटाको डल्ला बनाउन कति सजिलो हुन्छ, तर हिजो अलिकति पानी हालेर डल्ला परेको पिठोलाई हामीले फेरि रोटी पकाउने आटाको डल्लो बनाउन कति गाह्रो हुन्छ। त्यस्तै गरी अल्पविद्या भयङ्करी भन्नुको पछाडि पनि यी उदाहरणहरूद्वारा हामीले बुझ्न सकिन्छ। हाम्रो जीवनमा पनि, हाम्रा सन्तानमा, हामीमा कसैमा पनि यी तीन गुण छन् भने हामीले ज्ञान प्राप्ति गर्न जाँदा, कुनै पनि कुरा श्रवण गर्न जाँदाखेरि यी तीन आदतलाई पन्छाएर गयौँ भने अवश्यमेव सफलता प्राप्ति हुन्छ भनेर गुरुले हामीलाई सदैव यो उदाहरण श्रवण गराउने गर्नुहुन्थ्यो। आज हजुरहरू समक्ष पनि हजुरहरूले सत्सङ्ग प्रवचन श्रवण गर्दै आइराख्दाखेरि यी आदतहरूको विषयमा जानकारी भयो भने हजुरहरू पनि लाभान्वित हुनुहोला भन्ने अभिप्रायले यो जानकारी प्रस्तुत गर्ने प्रयास गरेँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री नारायण।